Hello and welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल कलेजको सम्पूर्ण सब्जेक्ट्सहरूको नोट्स तथा लोकसेवा, ब्याङ्किङ लगायतका अन्य सरकारी सङ्गठनहरूको तयारीको लागि आवश्यक विभिन्न जानकारीहरू तथा स्टडी मटेरियल्सहरू समेत प्राप्त हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियो मार्फत मैले नेपाल बैंक लिमिटेड तह 3 गोल्ड टेस्टरको तयारीको लागि आवश्यक सुनचाँदी कर्जा सम्बन्धमा विभिन्न जानकारीहरू समेटेर छोटो भिडियो बनाएको छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर यो भिडियोले प्रदान गरेको PDF note समेत भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरी डाउनलोड गर्न सक्नुहुन्छ। यो PDF link अहिले त्यति सबै पुरा भइसकेको छैन, थोरै कुराहरू यसमा समेट्न बाँकी छ। समयको अभावले गर्दा नोट समेट्न सकिएको छैन। तपाईँहरूले एक्जामभन्दा केही दिन अगाडि फेरि गएर त्यो भिडियोलाई भिजिट गरी त्यहाँबाट फेरि पुनः डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। अहिले सरसर्ती म भिडियो मार्फतै तपाईँहरूले कुरा जानकारी गराउनेछु। ओके, नेपाल बैंक तह 3 मा सुनचाँदीको कुरा तपाईँको जीके टिक लगाउने क्वेसनमा पनि आउँछ, अनि अर्को कुरा सेकेन्ड पेपरमा पनि, I mean लेख्ने बेला राइटिङमा पनि आउँछ। सो यो धेरै इम्पोर्टेन्ट छ है सुन चाँदी दुइटै कुरा। अनि अहिलेसम्म लगातार सुनको बारेमै सोधिरहेछ, सुन जाँच्ने तरिका के हुन् होइन, अनि सुनको तपाईँहरू अनि त्यसै सक्कली नक्कली छुट्याउने तरिकाहरू सोधिरहेको भएर चाँदीको बारेमा पनि सोध्न सक्ने सम्भाव्यता छ। सो सुन चाँदी दुइटैलाई कम्बाइन गरेर डिटेलमा स्टडी गर्नुभयो भने राम्रो हुनेछ। ओके, म सरसर्ती सुन चाँदी कर्जा सम्बन्धमा के छ त नेपालमा ब्याङ्किङ, नेपालका बैङ्कहरूमा व्यवस्था, सो कुरा सरसर्ती भन्नेछु। त्यस पश्चात यो पिडिएफमा भएको कुरालाई सरसर्ती हेरौँ ल, बाँकी तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। ओके, सुनचाँदी कर्जा सम्बन्धमा सबैभन्दा पहिला नेपालमा भएका बैङ्क वित्तीय संस्थाहरू नेपाल राष्ट्र बैङ्कको अन्तर्गतमा रहने गर्छन् र हरेक कुराहरू नेपाल राष्ट्र बैङ्कले दिएको निर्देशिका र सर्कुलर अकर्डिङ चल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई पनि के गर्छ त भन्दाखेरि कर्जा सम्बन्धमा सर्कुलर अथवा निर्देशिका दिएको हुन्छ है त। सो निर्देशिका अनुरूप बैङ्क तथा वित्तीय संस्थाहरूले के गर्नुपर्ने हुन्छ, त्यो कर्जा विधिमा सुनचाँदी कर्जा सम्बन्धी व्यवस्था गर्नुपर्ने हुन्छ। एउटा कुरा सुनचाँदी सम्बन्धी व्यवस्था लेख भन्यो भने चाहिँ यो कुरा लेख्नुपर्ने हुन्छ है त। ओके, तपाईँहरूलाई सुनचाँदी सम्बन्धी कर्जा सम्बन्धमा व्यवस्था के गरेको छ लेख्नुहोस् भनेर सोध्यो भने पनि के लेख्नु पर्यो त, एउटा पहिला कर्जा विधिमा सुनचाँदी कर्जा दिने व्यवस्था गर्नु पर्यो, अनि सुनचाँदी कर्जा कार्यविधि लागू गर्नु पर्यो, जुन बनाएको हुन्छ बैङ्कले त्यो कर्जा विधि लागू गर्नु पर्यो, अनि सुनको शुद्धता परीक्षण गर्नु पर्यो है त। ओके, यो कुराहरू क्रमशः लेख्नु होला। अनि ढुकुटी र बिमाको व्यवस्था गर्नु पर्यो। ढुकुटी जुन बनाएको हुन्छ सुनचाँदी सुरक्षित राख्नको लागि त्यो ढुकुटीको बिमाको व्यवस्था गर्नु पर्यो। अनि त्यसपछि तपाईँको सुनचाँदीको मूल्याङ्कनको लागि सुन जाँचकी एवं मूल्याङ्कनकर्ताको व्यवस्थापन गर्नु पर्यो। अनि तोकिएको मार्जिन अनिवार्य काट्नु पर्यो। यो मार्जिन सम्बन्धमा के छ त व्यवस्था भने तपाईँको सुनचाँदी कर्जालाई नेपाल राष्ट्र बैङ्कले दिएको जो लोन लस प्रोभिजन सम्बन्धमा चाहिँ के भनेको छ भने तपाईँको सुन चाँदी जति राख्यो 10 लाखसम्मको सुन चाँदीको लागि चाहिँ 30% मार्जिन काटेर राख्ने, जसले गर्दा कति हुन्छ त तपाईँको सुन राख्नुभएको 70% मात्रै लोन फ्लो गर्ने भयो। त्यति गरेपछि बैङ्कलाई चाहिँ के फाइदा हुने भयो भनेपछि यदि कुनै कारणले त्यो पैसा उठ्न सकेन, तपाईँको ब्याड डेप्ट हुने चान्सेस भयो भने पनि के हुन्छ त तपाईँको ब्याज प्लस त्यहाँ लागेका विभिन्न खर्चहरू र आफ्नो सामा पैसा त्यति उठाउन सकिन्छ र के हुनु भएन त ब्याङ्कलाई लस हुने भएन भन्ने सन्दर्भमा 30% मार्जिन अनिवार्य काट्नुपर्ने व्यवस्था गरेको छ। र तपाईँको भाका नाग्न साथ सुनचाँदी कर्जाहरूको के हुन्छ त उक्त सुरक्षण चाहिँ जफत गरिने अथवा त्यसलाई के गर्ने त लिलाम बिक्री गर्ने ब्याङ्कहरूको प्रावधान रहेको छ। ओके, अनि त्यसपछि ग्राहकले राखेको सबै सुनहरू लिएर राखेको हुन्छ, त्यो सुनलाई छुट्टा छुट्टै थैलीमा एउटा ग्राहकको एउटा ग्राहकले विभिन्न किसिमका सुन ल्यायो, चाँदी ल्यायो, अरू विभिन्न किसिमका ल्यायो भने के हुने त एउटा ग्राहकको एउटा थैली बनाएर अनि त्यो थैलीको बाहिर फाइल नम्बर, कर्जा नम्बर र ग्राहकको नाम समेत लेखेर त्यसलाई राख्नु पर्यो। यदि के कुनै कारणवश ग्राहकहरूको दुई वा सोभन्दा बढी ग्राहकहरूको के भयो त तपाईँको सुन मिसिन पुग्यो भने त्यसलाई के गर्नु पर्यो त तत्कालै खराब कर्जामा राख्नु पर्यो है त। ओके, अनि 10 लाखभन्दा कम भएको सुनचाँदीलाई के गर्नु पर्यो त भाका नाग्ने बित्तिकै त्यसलाई उ गर्नु पर्यो, तपाईँको लिलाम गरिहाल्नु पर्यो। यो चाहिँ सुनचाँदी कर्जा सम्बन्धमा के व्यवस्था छ भनेर सोध्यो भने चाहिँ तपाईँले त्यो 5-7 वटा कुराहरू लेख्नुपर्ने हुन्छ। यो व्यवस्था तपाईँले उसमा पनि पढ्नु, सुनचाँदी कर्जा त्यो नियमावली, I mean नियमावली भन्दा नि त्यो नियम सम्बन्धमा एउटा त्यहाँ राखेको छ है, एउटा त्यहाँ पढ्न सक्नुहुन्छ। अर्को कुरा एकीकृत निर्देशिकामा पनि त्यो कुरा पढ्न सक्नुहुन्छ। कर्जा नियमावलीमा तपाईँहरूले त्यो कुरा पढ्न सकिनुभयो, एउटा कुरा निर्देशिकामा पढ्न सकिनुभयो है त। ओके, त्यो कुरा त्यहाँ गएर पनि हेर्नु होला। अनि अर्को कुरा इक्जाममा आइरहेको कुरा, सुनचाँदीलाई कसरी, प्रायः यो चाहिँ सुनचाँदीलाई भन्दा नि सुनलाई मात्रै हो है, चाँदीको छुट्टै तरिका छ, म भन्नेछु। सुनलाई सक्कली नक्कली हो भनेर कसरी छुट्याउन सकिन्छ त भन्ने कुरा तपाईँको गरुङ्गोपनको कुरा छ है। पहिलो कुरा सुन जस्तो नक्कली सुनको गहना प्राय चाँदी पित्तल आदिका हुन्छन् है, सस्तो धातुका हुन्छन्, इभन एल्युमिनियमका हुन्छन् होइन। ओके, तिनीहरूको के हुन्छ त घनत्व थोरै कम हुन्छ कि सुनको भन्दा। सुन त सबैभन्दा धेरै घनत्व भएको धातु हो है। सो अरूको घनत्व चाहिँ के हुन्छ त कम हुन्छ सुनको भन्दा। घनत्व नाप्यो भने के हुने भयो त हलुङ्गो हुने भयो। त्यो भएर गरुङ्गो कति छ भनेर पनि एउटा नक्कली हो सक्कली पहिचान गर्न सकिने भयो। यदि त्यसरी सकिएन भने अर्को नेक्स्ट अप्सन चाहिँ के छ त, सुनको गहनाको रङ चाहिँ कस्तो हुन्छ त, सुन भने गाढा पहेँलो हुन्छ है। अनि तपाईँको त्यो घोटे पनि के हुन्छ त पहेँलोको पहेँलै रहिरहेको छ, भित्रपट्टि रातो आउने अर्कै आउने त्यस्तो सेतो कलर आउने चाहिँ हुँदैन, अरू पितल जस्तो त्यस्तो हुँदैन है। त्योबाट पनि थाहा पाउनु भयो। अनि अर्को बनोटको कुरा रहन्छ होइन, सुनको गहनामा राम्रो ज्याला आउने भएकोले मेहनत गरेर तयार गरेका हुन्छन् कि अनि है सुनको गहनाहरू। अरू गहनाहरू त्यति धेरै मेहनत गरेर नबनाइएको हुनसक्छ, त्यसले पनि पत्ता लाग्न सक्ने भयो। अनि अर्को कुरा चाहिँ तपाईँको त्यो ढुङ्गामा, तपाईँको शालिग्राम ढुङ्गामा रेट्यो भने कसरी रेट्नु भन्छ त्यसलाई चाहिँ, रेट्यो भने के भन्नुभयो त सुनको हो भने सुन जस्तो छ बाहिर जति त्यो जस्तो देखिन्छ भित्र पनि त्यस्तै देखिने भयो। अदरवाइज त्यस्तो छैन भने चाहिँ भित्र अर्कै कलरहरू देखिने, सेतो देखिने होइन, अथवा हुन्छ नि अर्को हल्का डार्क टाइपको नदेखिएर त्यो लाइट हुँदै जाने खालको भयो भने त्यो सुन होइन भनेर भन्न सकिन्छ। यो कुरा पनि सोध्न सक्छ है। ओके, तपाईँहरूलाई यो कुरा त टिक लगाउने क्वेसन पनि सोध्न सक्यो। अनि अर्को कुरा तपाईँहरूको लेख्ने बेला नि राइटिङ पनि सोध्छ, सो it's very important है। त्यहाँबाट माथिबाट दुईवटा क्वेसन, तलबाट एउटा क्वेसन, तिनवटा क्वेसन त अभियस बन्छ सुनचाँदीमा। अनि यो चाहिँ नवरत्न छ, यसलाई चाहिँ डाउनलोड गरेर पढ्नु होला। कस्तो कलरको भयो भने के भन्ने भनेर छुट्याउन सकिन्छ। यो टिक लगाउनेमा आउने टाइपको छ है, यो चाहिँ लेख्नमा त्यति धेरै इम्पोर्टेन्ट छैन। ओके, अनि त्यसपछि अर्को कुरा सबैभन्दा महँगो पत्थर कुन हो भन्यो भने चाहिँ रुबी, पन्ना, निलम। ओके, यो कुरालाई पनि ध्यान दिनु होला। ओके, अनि रसायनको कुरा छ है। ओके, रसायन बनाउँदाखेरि के गर्नु, रसायन के हो अनि कसरी बनाउने भनेर भनेको छ। जस्तो रसायन यो कुरा सोधिरहेको हुन्छ, इभन यसमा यो नोटमा अलिकति इन्कम्प्लिट भएको कुरा तपाईँको कति क्यारेटको सुन कति पर्सेन्ट शुद्ध हुन्छ भनेर त्यो पनि सोध्छ है। यो नोटलाई मैले एक्जामभन्दा एक दुई दिन अघिसम्म जसरी भए पनि पुरा गरिदिनेछु, समयको अभावको कारणले यो नोटहरू सबै पुरा गर्न सकेको छैन। ओके, तपाईँहरू हेर्नुभयो भने जस्तो कस्तो खालको बनाउने हो त, कडा सुन बनाउने हो कि है, कस्तो। अब तपाईँले रसायन बनाउनको लागि कडा टाइपको बनाउने हो भने सुन 60% राख्नु तपाईँ देख्न सक्नुहुन्छ। 60% सुन राख्नु पऱ्यो, 20% चाँदी अनि 20% चाहिँ तामा र जिङ्क, जसमध्ये जिङ्क चाहिँ 5% र तामा 15%। यसरी राख्यो भने, यसरी यो रेसियोमा मिलायो भने के हुने भयो त कडा टाइपको रसायन बन्ने भयो। अनि यो मध्यम टाइपको अनि यहाँ नरम टाइपको, यो चाहिँ याद गर्नु होला है त। जस्तो तपाईँहरूलाई सोध्न सक्छ मध्यम टाइपको रसायनमा अथवा मध्यम रसायनमा तामाको मात्रा कति हुन्छ भन्यो भने 25% भन्न सक्नु पऱ्यो है। ओके, नरम रसायनमा जिङ्कको मात्रा कति हुन्छ भन्यो भने 10%, यो सोधिरहेको क्वेसन पनि हो। ओके, अनि सुनको तौल योबाट त झन् धेरैचोटि क्वेसन बनिरहेछन्, इभन योबाट बन्न सक्ने चान्सेस पनि धेरै छ। सर हेर्नुभयो भने यहाँ हल्का मिस्टेक भएको रहेछ, यसलाई सच्याएर पढ्नु होला। ओके, 10 लाल बराबर 1 मास हुनुभयो है त, अनि 10 मास भने 1 तोला हुनुभयो, अनि 100 लालको 1 तोला हुनुभयो अर्को कुरा। अनि फेरि 1 तोलामा कति हुन्छ त 11.664 ग्राम है त, 11.664 ग्राम हुनुभयो 1 तोलामा। अनि 16 आनाको 1 तोला हुन्छ है त। ओके, अनि 1 आउन्समा 2 तोला 66 लाल हुन्छ। ओके, लालको कुरा भयो भने 100 पुग्यो भने के हुन्थ्यो त 1 तोला हुन्थ्यो, त्यो कुरा तपाईँहरूलाई याद भइसक्यो होला। ओके, अनि रति भने चाहिँ यहाँ पोइन्ट भएछ है, 1 होल 1/2 लाल हो, एक रतिमा चाहिँ 1 होल 1/2 लाल हुनुभयो। ओके, 1 केजीमा अनि 85 तोला अनि यो 73 लाल, यो 73 हुनुपर्ने, म यसलाई 73 बनाएर राखिदिनेछु। ओके, यो 73 लाल हुनुभयो र 1 केजीमा कति हुनुभयो त 85 तोला 73 लाल। ओके, अनि त्यसपछि क्यारेटको कुरा रह्यो भने 1 क्यारेटमा 1 होल 3/4 लाल है त। ओके, एक टेलमा चाहिँ 3 तोला 21 लाल हुनुभयो है त। ओके, जर्नी भनेर सोधेको छ है एकचोटि, यो जर्नी भने वेस्टेज भनेको हो होइन। ओके, वेस्टेज भने गहना बनाउने बेला, रसायन बनाउने बेला के हुन्छ त सुनहरू वेस्ट हुन्छ, केही मात्रामा जान सक्छ होइन, त्यसलाई चाहिँ जर्नी भन्छन्। यो कुरा सर पढ्नु होला डाउनलोड गरेर। ओके, सल्फ्युरिक एसिडले के काम गर्छ, सफा गर्ने काम गर्छ। जस्तो सफा गर्ने भन्नुको मतलब चाहिँ तपाईँको गहनामा कुनै फोहोर लागेको छ, मैलो भएको छ, निरन्तर लगाउँदा भने त्यसलाई सल्फ्युरिक एसिड हालेर सफा गरिन्छ है त, गहना सफा गर्नको लागि। ओके, अनि नाइट्रिक एसिड भने रिफाइन गरिन्छ, That means तपाईँको दुईवटा धातु मिसिएको थियो, नाइट्रिक एसिड हालेपछि के हुन्छ त अर्को धातु, जस्तो मान्नुहोस् तपाईँको चाँदी र सुन मिसिएको थियो भने नाइट्रिक एसिड हालिदियो भने के हुने भयो त, चाँदी एकापट्टि सेतो कलरको हुनुभयो, सुन चाहिँ पहेँलो कलरको भएर एकापट्टि छुट्टिनु भयो। अनि हामीले के हुन्छ त, त्यसरी पहेँलो कलर भएको चाहिँ सुन हुने भयो, अनि तपाईँको चाहिँ ब्राउन कलरको के हुनुभयो त चाँदी हुनुभयो। त्यसरी नाइट्रिक एसिडले त्यसरी छुट्याउन सक्छ है त। ओके, यो चाहिँ तपाईँको उसको कुरा भयो। अनि सुनको प्रयोग कहाँ हुन्छ भनेर धेरैचोटि सोधेको छ होइन, सुनको प्रयोग कहाँ हुन्छ, चाँदीको प्रयोग कहाँ हुन्छ है। ओके, यो कुरा चाहिँ जनरली थाहा भइहाल्छ, यो पनि एकचोटि पढ्नु होला। अनि तपाईँको मुद्राहरू बनाउनलाई होइन, अनि अन्य मुद्राहरूको कुरा रह्यो, मूर्तिहरूको कुरा रह्यो होइन, अनि गहनाहरूको कुरा रह्यो है। ओके, मोबाइल कम्प्युटरहरूमा पनि प्रयोग गरिन्छ सुनको प्रयोग होइन। अब तपाईँहरू यो थाहा भएकै कुरा हो, यहाँनिर यसरी पढ्नु होला। अनि तपाईँको क्यारेट अथवा लोगो छापको कुरा छ है, अनि त्यो पनि सर हेर्नु होला। अनि सुन जाँच गर्न आवश्यक सामानहरू के के हुन् भनेर एकचोटि सोधेको थियो, सरसर्ती यसलाई हेरौँ। सुन जाँच्नलाई तपाईँको 10वटा सामानहरूको आवश्यकता पर्छ है त। ओके, यो चाहिँ याद गर्नुपर्छ, यो पनि याद भएको कुरा होला। शालिग्राम चाहियो होइन, अनि चस्नी चाहियो है, चस्नी मिन्स सुनको टुक्राहरू चाहिन्छ होइन, अनि नाइट्रिक एसिड चाहियो तपाईँलाई होइन, अनि आएर जोइन्ट पेपर चाहियो, पानी चाहियो, तराजु चाहियो, ग्यास बर्नर चाहियो, अनि त्यसपछि कैँची चाहियो, त्यसपछि रेती चाहियो, चिम्टा चाहियो है त। Okay, thank you.